सबै कुरा ठिक छ है, सबै कुरा ठिक छ संसारमा है, मान्छे चाहिँ ठिक छैन। म पनि ठिक छुइनँ है, मलाई छिटै रिस उठ्छ, भावनाहरू दबाउँछु म। त्यस साह्रो उयो कुसमुकुस हुन्छु कि मानौँ कि है ज्वालामुखी फुट्छ। इन the point है, म नराम्रो भयो नि त म। त्यो अहिलेको जमानामा होइन, अरूसँग कुरा गर्नुभन्दा आफैसँग कुरा गर्नु रिलिफ हुने रहेछ क्या। आजकल किन हो किन मलाई अलिक साहित्यिक भावहरू आइरहेछ है। एउटा राँडा खातेले आज मलाई रिस उठाएर कि राँडीको छोरालाई नि पन्डोमा धुवाँ छिराएर मुखमा निकालिदिनु पर्ने जस्तो। Hey guys, सबैजनालाई welcome. This is Govinda Rai from Kuwait. Hey, Kuwait right now for the earn money, पैसा कमाउनु आज है। सो सबैजनालाई नमस्ते। आज फेरि अब युजुअल है, यहाँ काममा जाँदैछ, टक्क उठ्यो, मुखसुख पनि अब खासै राम्रो धोएको छैन है गाइजहरू। अब यहाँ नुहाउने कुरो त छैन, त्यस्तो नुहाउने कुरो त कुरै नगरौँ न यार गाइजहरू, म रेकर्ड तोडिदिन्छु नुहाउनेमा त मान्छेलाई। हप्तामा एकचोटि नुहाइन्छ किनभने नि म बिरामी भएँ क्या चिसोले गर्दा, त्यही भएर म हप्तामा एकचोटि मात्रै नुहाउँछु। चिसो लाग्यो अझै त्यो एसीले गर्दा अलिक उयो हुन्छ, शरीरमा चिसो पस्छ, त्यो थाहै हुँदैन, बाहिर गर्मी हुन्छ थाहै हुँदैन। सो म चाहिँ हप्तामा एकचोटि नुहाउँछु। ए हे माया आजको दिन फेरि स्टार्ट भइसकेको छ, सबैजना आइसकेको छौँ हामी है। के चेपेको दाइ, हिँड्न लाग्नुभएको? त्यो दाइ
सब हिँडेर जाँदैछौँ, गाडी किन चाहियो?
गाडी
सब हिँडेर जाने भइसक्यो।
गाडी खाली हुन्छ, रमाइलो हुन्छ, गाडीमा टक्क आनन्दले पुरा मुदिर जस्तो बसेर जाने हो। हामी त बाल भएन, जाने हिँड्दै जानेहरू जान्छ नि म्याम, त्यो खाएर थिचेकोहरू बोसो घटाउनु अरे क्या, तर लुतै लुतै गइरहेछ। त नेपाली बहिनी होइन, के गर्नु नेपाली बहिनीहरू दाजु भनेर यसो सम्मान गरेर अब बोल्न आउँदैन। भाइ टिका सिका लाएर यसो 1-2 रुपियाँ दिनुहुन्थ्यो है। सो गाइज, आज नि आइपुग्यो है हाम्रो काम गर्ने ठाउँमा। ए मान्छेलाई यसो उयो गरिदिएको है, पुरा झर्किन्छ। यस्तै हो यहाँको मान्छेहरू, मान्छेलाई बोलिसक्नु हुँदैन, नेपालीहरू हो है, आफ्नै गाउँको हो। पुरा यस्तै मान्छे काम छ सङ्गत गर्ने। मलाई पनि बाल छैन म्याच सिक्ने, के गर के गरेर होइन। ल अब सबैजनालाई भरे भेटौँला है, भरे भेटेर यसो गफसफ गरौँला ब्रेक टाइममा। जहिले यही आए कुर्सीमा आएर म बस्ने गर्छु मेरो ब्रेक टाइममा है। सो ब्रेक टाइममा खानासाना खाएर निक्लियो है। अब खाना चाहिँ यहाँ के छ भने हामीलाई भात र मासु दिन्छ, भात र मासु र रोटी दिन्छ है, त्यही हो, त्यही खान्छौँ। सो अहिलेको अवस्था है, यहाँ त ठिकै छु म अहिले, एकदम फिट एन्ड फाइन होइन, सबै काम पनि राम्रो चल्दैछ, all good, all good, don't worry guys है, म चाहिँ एकदम ठिक छु।
But I concern about Nepal है। मलाई नेपालको चिन्ता लागिरहेछ, नेपालमा भएको आफन्तहरूको चिन्ता लागिरहेछ, नेपालीहरूको चिन्ता लागिरहेछ है। त्यसको पनि चिन्ता लागिरहेछ जसको बुद्धिहरू बिग्रेको देख्छु यसो टिकटकतिर होइन। चिन्ता अब आमा र छोरासँग त कुरा भइरहेको हुन्छ है, डेली नै कुरा हुन्छ। उनीहरू त ठिकै छन्, आरामै छन्, राम्रै छ आमा छोरा। तर बाबुआमाको चाहिँ अलिक टेन्सन लागिरहेछ, कन्ट्याक्ट भए हुँदैन, कन्ट्याक्ट छैन। अब पहाडको ठाउँमा है बा पानी आइरहेछ यस्तो रहेछ। अब यहाँ त अब धेरै अब पुलहरू बाढी अति नै धेरै आएको रहेछ। मैले त्यस्तो मतलब नेपालमा त्यति धेरै बाढी आएको भनेको कहिले देखेको थिइनँ। त्यही नेपालमा लोन्द्रा पुलहरू आएकोहरू त्यस्तो अलिअलि देखिन्छ होइन। लोन्द्रा खोला भन्ने थाहा छ? बेलबारीको लोन्द्रा खोला हो क्या, बेलबारी मोरङ जिल्ला बेलबारीको लोन्द्रा खोला हो। त्यो बाढी आएको देखेको छु। त्यहाँ बाढीमा त म नुहाउँथेँ नि त पहिले सानोमा त पौडी खेल्थेँ, त्यस्तो म त्यतिसम्म देखिएको छ। तर यो जुन 2-3 दिनको अविरल वर्षाको कारण चाहिँ नेपालमा अस्तव्यस्त नै भएर रहेछ। काठमाडौँ सब डुबानमा रहेछ है। काठमाडौँ ललितपुरको भ्यू सिनहरू त झन् के भन्नु है, सबै त्यो बाघले खोर्सेको जस्तो रहेछ है, बाघको नङ्ग्राले खोर्सेको जस्तो। त्यस्तो अब अलि थोरै थोरै हामी यहाँ हेर्नु पाउँछौँ। परदेशी न हो, हेर्ने भनेकै टिकटक, फेसबुक, युट्युबतिर हेर्ने हुन्छ। कतिले अब त्यो न्युज आउनु बाँकी नै होला, कति ज्यान गुमाए कि के छ कस्तो छ, कति अब त्यो मनै होइन कटक्क खाने अब भिडियोहरू देखिन्छ। नानीलाई टक्क यत्रो सानो बालखा, त्यो पनि 2-3 कति 1 वर्ष नि नभएको बच्चालाई, त्यो बच्चालाई देख्दा मेरो नानीको याद आयो, मेरो छोराको है। अब बट छोराहरू ठिक छ होइन। त्यही हो, सबैले मती नबिगारौँ है, एकअर्काको सहयोग गरौँ सकिन्छ भने है। सकेको खण्डमा कोसिस गरौँ, कोसिस त गर्न सकिन्छ नि त है। भिडियो बनाएर नबसौँ सबैजना है। आपद विपदमा एकअर्काको ख्याल गर्नुपर्ने हुन्छ, एकअर्कालाई सहयोग गर्नुपर्ने हुन्छ होइन। अब म त टाढो छु, परदेशमा छु, भोलि मलाई पर्दा तपाईँहरूले नि सहयोग गर्नुपर्ने हुन्छ है। तपाईँहरूलाई पर्दा मेरो हात पुग्ला नपुग्ला, मेरो मन होइन, मेरो भावना तपाईँहरूसँगै हुन्छ है। म नेपाललाई माया गर्ने मान्छे हो नि त हो, विदेशी नै परेको छ। म त नेपाललाई माया गर्ने नेपाली भुवा हो। सो सबैजनालाई फेरि पनि है, म निक्लिसकेँ मेरो ड्युटीबाट जानकारी गराउँदा। अनि आज म हिँडेको के घाममा, घाम कति नहेरेको भइसक्यो, अनि यसो घाम पनि हेर्नु पऱ्यो, यसो भ्यू रमाइलो गर्दै हिँड्नु पऱ्यो। वरिपरि घरै घर छ है। सो सबै कुरा ठिक छ है, सबै कुरा ठिक छ संसारमा है। मान्छे चाहिँ ठिक छैन, म पनि ठिक छुइनँ है। अरूलाई भन्नुभन्दा पहिले आफूलाई नै जज गर्नुपर्ने हुन्छ। So me also not good, तपाईँ पनि ठिक हुनुहुन्न, गुड हुनुहुन्न इन के को विषयमा भने म्यानरको विषयमा क्या, म्यानरको विषयमा अल ओभरअल है कोही पनि ठिक छैनौँ क्या हामी भन्नै हो भने है। It's the bitter truth of the world है, nobody is perfect है। हातै दुख्यो है।
सो अरूलाई जज गर्नु, यो भयो त्यो भयो, यो गर्छ त्यो गर्छ भन्नुभन्दा पहिले आफूलाई पनि भन्नुपर्ने हुन्छ कि म यस्तो हो भनेर। म चाहिँ अब यस्तो मान्छे हो कि मलाई छिटै रिस उठ्छ है, तर म सो गर्दिनँ। रिस उठ्यो भन्दैमा म देखाउँदिनँ, म आफैमा गुम्सिन्छु है, फट्छु, भित्रभित्रै म गुम्सिन्छु होइन, मेरो भावनाहरू दबाउँछु म। सामनेको रियाक्सन दिनुभन्दा पहिले म हजार बार सोच्छु क्या। त्यो सोच्दा सोचाइमा पर्दा म यति साह्रो उयो कुसमुकुस हुन्छु कि मानौँ कि है ज्वालामुखी फुट्छ, त्यस्तो खालको मान्छे हो म। म छिटो रियाक्ट गर्दिनँ, म बरु बोल्दिनँ, म त्यो सामने मान्छेसँग रिसाएँ रिस उठ्यो मलाई बोल्दिनँ म उसँग हेर्दा नि हेर्दिनँ उसलाई म, होइन, उसँग इन्टरेक्ट पनि गर्दिनँ, उसलाई म ध्यानै दिँदिनँ, बालै दिँदिनँ क्या, त्यस्तो खालको मान्छे हो म। सो इन the point है, म नराम्रो भयो नि त, म त्यो मेरो मतलब मान्छेमा हुनुपर्ने नेचर होइन नि त। मान्छे भनेको एउटा स्वच्छ भावना, निस्वार्थ प्रेम भएको मान्छे हुनुपर्छ होइन। तर एभ्रिबडी सबैमा हुन्छ, स्वार्थ हुन्छ है। अहिलेको जमानामा त्यस्तो मान्छे भेटाउन गाह्रै हुन्छ नि। सो अहिलेको जमानामा होइन, अरूसँग कुरा गर्नुभन्दा आफैसँग कुरा गर्नु रिलिफ हुने रहेछ क्या। अरूलाई भावना पोखाउनुभन्दा आफूलाई नै भावना पोखाउनु is good है। सो त्यही हो, भावना अरूसँग साट्नुभन्दा आफैले आफैसँग कुरा गर्नु, गफ गर्नु is good. तपाईँ को तपाईँ मात्र हुनुहुन्छ, अरू कोही छैन। यो म किन भनिरहेको छु भने आजकल किन हो किन मलाई अलिक साहित्यिक भावहरू आइरहेछ है। गाडी त्यहाँदेखि यस्तो आउँछ, यस्तो आएर यस्तो आएर त्यहाँदेखि यस्तो घुम्छ, फेरि त्यहीँ पुगेर यस्तो जान्छ। नेपालमा भए के हुन्थ्यो, सर्टकट ल्याम्मै छिर्दिन्थ्यो। यहाँ त अब रुट फलो गर्नुपर्ने हुन्छ, त्यस्तो रहेछ। खै हामी हिँड्नु पर्ने हुन्छ कोही बेला है। सो खुट्टाहरूलाई मसलहरू अब एक ठाउँमा उभिँदा म उभिएर काम गर्नुपर्ने हुन्छ नि त, टक्क उभिएर है। उभिँदा चाहिँ यो मसलहरू अब जहाँ जाम हुन्छ, त्यही भएर हल्का हिँड्नु पनि पर्ने हुन्छ। तर अहिले त्यस्तो घाम नि छैन नि त, so it's good to walk. एउटा राँडा खातेले आज मलाई रिस उठाएर कि राँडीको छोरालाई नि पन्डोमा धुवाँ छिराएर मुखमा निकालिदिनु पर्ने जस्तै। आँखामा के छिरो फेरि, पोलो त यार आँखा। आइपुग्यो है, यसो घर फोन गरिदिएको, के छ कस्तो छ आमा छोरा है, बाउ भइसक्यो नि हो गाइज है। सो सबैजनालाई के छ ठिक छ भन्ने अब त्यो होपसँगै नेपालमा आइरहेको बाढी पहिरोमा सतर्क रहनु होला फेरि पनि है। मैले यहाँदेखि अब भन्नु यही हो, यहाँ त मामपाका यहाँ त केही हुँदैन, यहाँ भनेको मरुभूमि त्यो भुमरी आयो भने मात्र हो। हड्डी र छाला मात्रै भइसक्यो यार नेपालदेखि आएर। टाउको फेरि यति ठुलो छ कि यति ठुलो छ कि मामपाका तासेर मिलाउनु पाए नि मिलाउँथेँ यार म। टाउके हो म, टाउके। टाउके हो म, टाउके।
उसको उठा लिया।
गाँजा हेर माकुरीहरूले
हो गया, चल जाएगा।
लु हेर त, भिडियो बनाउने मान्छे चाहिँ आइपुगिहाल्छ यहाँ त।
भाग लाउँदैछ गाँजा। गाँजा खाएर
खान्छु त म ल। यतिलाई कति भयो थाहा छ? 2000। 2000 पैसा कमाउन कति लाग्छ थाहा छ?
खुर्सानी पनि सँगै मिलाएको छ। गाँजासँग यस्तो घोलेर खाऊ न। भन्दा नि रुममा बसिरहेको छ है, आया गलेर। हाम्रो भ्लग गाइज, हाम्रो भ्लग 9।
दामी रहेछ है।
कोही रेडी हुँदैछन् ड्युटी जानको लागि। हाम्रो यस्तै छ। म सबैजनालाई बाई है, आजको लागि यति नै।
काममा जानु लागेको बेला भयो।
Thank you very much for watching me this 9। Okay, फेरि पनि हेरिदिनु होला।
खाना अब उही काममा गएर खान्छु, भरे आएर खाने रुममा त।
Please share, subscribe, like this me Govinda Rai and Galaxy vlog. Don't forget me. Bye bye.